एभ्रिवान, म हुँ फायर स्क्रिन टिभीको लागि प्रस्तोता शुभेच्छा शर्मा र कल्चर कनेक्टको नयाँ एपिसोड लिएर फेरि म यहाँहरू सामु उपस्थित भइसकेको छु। यति बेला म सिडनीमा रहेको क्विन भिक्टोरिया बिल्डिङमा आएको छु र क्रिसमसको लागि 3 दिन बाँकी रहँदा यहाँ निकै नै आकर्षक माहौल देखिन्छ। एकदमै ब्युटिफुली डेकोरेटेड क्रिसमस ट्री, फ्लावर्सहरू, लाइट्सहरूले गर्दा यहाँ कुनै मेला भइरहेको अनुभूति भइरहेको छ। क्रिसमसको लागि सपिङ गर्ने मानिसहरूको घुइँचो सँगसँगै हामी देख्न सक्छौँ प्रत्येक पसलमा ह्याप्पी न्यु इयर र क्रिसमसको अफरहरू। र आज भने हामी सिडनीमा रहनुभएका नेपालीहरूसँग क्रिसमस कसरी मनाउँदै हुनुहुन्छ, न्यु इयरको लागि के के प्लान गर्दै हुनुहुन्छ र यो म्यासिभ सेलहरूको के के फाइदा उठाउनु भयो त भनेर छोटो रमाइलो गफ गर्न गइरहेका छौँ।
अब क्रिसमस फिल भने रमाइलो नेपालमा नि हुन्थ्यो। अब यहाँ चाहिँ अलि समाज अनुसार चल्नु पर्दा चाहिँ यहाँ अलिक रमाइलो हुन्छ, रमझम हुन्छ, जताकतै सेलहरू भन्ने कुराहरू लगाइरहेको हुन्छ, अलिक रमाइलो हुन्छ जे होस् यता।
एकदमै रमाइलो, जस अब फर्स्ट क्रिसमस हो होइन, जस यहाँ रमाइलो भइरहेछ। अब नेपालमा भन्दा डिफ्रेन्ट, अब नेपालमा दसैँ तिहार मनाइरहेको, अब यहाँको क्रिसमस पनि जस सेलिब्रेट यसमा इन्भल्भ हुन पायो, खुसी लागिरहेछ।
यताको क्रिसमस भनेको चाहिँ हाम्रो नेपालको तिहार जस्तो हुन्छ के। हामी तिहारमा चाहिँ बत्तीहरू लाइटहरू बाल्छौँ, त्यस्तै हो यता क्रिसमस चाहिँ तिहार जस्तै लाइटहरू बाल्ने।
क्रिसमस न्यु इयरमा चाहिँ अब कस्तो भन्दाखेरि अरू बेला साथीहरूसँग भेट नभए पनि अब क्रिसमस न्यु इयरमा चाहिँ सबैजना ग्यादरिङ गरौँ, बार्बिक्यू गरौँ अथवा कतै भेट्न जाउँ भन्ने हुन्छ। प्लस अब डिफ्रेन्ट लाइटनिङहरू, फायरवर्क्स छ अस्ट्रेलियामा, सो त्यो गयो हेऱ्यो, रमाइलो छ।
क्रिसमस भन्ने बित्तिकै लाइक हामी नेपालीहरू अब रमाइलो गर्ने यस्तो भनेर सोच्छौँ नि त, त्यस्तो हुँदैन कि। लाइक आफ्नै प्रेसर हुन्छ कामको अनि पढाइको प्रेसर हुन्छ, अनि हो अलिकति इन्भल्भ हुन्छौँ हामी होइन, तर त्यस्तो लाइक नेपालमा जस्तो फ्यामिलीसँग त्यस्तो हुँदैन।
अब त्यही हो, काम छ, अब नर्मली त्यही हो, अब छुट्टी भएको दिन सो अब बाहिर सपिङ गर्न जाने ओर्ने त्यही हो, नर्मल रुटिन नै।
जे होस् रमाइलै छ, जता गयो झिलिमिली छ अनि क्रिसमस सबैलाई लागिरहेछ। त्यही हो, मिन्टो जाने भन्ने सोचेको कि त मुभी हेर्न जाने भनेर सोचेको, किनकि त्यो दिन ब्रेक लिने भनेर भनेको अनि छुट्टी पनि हुन्छ, त्यही भएर मुभी हेर्न गइन्छ होला सायद।
अरू बेला महँगो पर्ने चिज अब त्यही चिजलाई अब 40-50% कम गरिदिया हुन्छ।
अनि के किन्ने प्लानमा हुनुहुन्छ त?
के किन्ने, लाउने कपडै हो सबैलाई प्यारो।
खासै प्रोग्रामहरू छैन, अब पार्टीहरू भइरहन्छ होइन, त्यसमा चाहिँ अब कहिलेकाहीँ गइरहेको हुन्छु।
अनि न्यु इयरको लागि केही प्लान गर्नुभएको छ त?
न्यु इयरको लागि खासै त छैन, अब घरको फ्यामिलीहरू अब हामीसँगै बस्ने रुममेटहरूसँग चाहिँ यसो घुम्न जाने त्यस्तो हुन्छ।
तिहार जस्तै एकदम धुमधामले मनाउँछौँ यता क्रिसमस चाहिँ। फ्रेन्ड्सहरू ग्यादरिङ हुन्छ अनि त्यही रमाइलो गरिन्छ। काममा चाहिँ अस्ति नै क्रिसमस पार्टी भएको थियो अनि रमाइलो भयो एकदम। जहिले मोनोटोनियस लाइफ हुन्छ, मोनोटोनियस लाइफ हटाउनु चाहिँ क्रिसमस पार्टीहरू हुनुपर्छ, I think so.
कामकै पार्टी हुन्छ एक दिन, अनि अर्को दिन चाहिँ लाइक किचनको स्टाफहरू हुन्छ नि, अब त्यसै हामी एक ठाउँमा घुम्न जान्छौँ, कहिले कतै बिचतिर अथवा कहिले यस्तै बार्बिक्यू गरेर त्यही हुन्छ हाम्रो। अस्ति ब्ल्याक फ्राइडेमा अलिअलि उठाइयो, अब बक्सिङ डे आउँदैछ, बक्सिङ डेमा अलिअलि हुन्छ।
अब रमाइलो गर्ने अनि त्यसपछि उहाँको कल्चरहरू सेयर हुन्छ, मल्टिकल्चरल अब त्यो हुन्छ, सेयर हुन्छ कल्चरहरू, अनि उहाँको अब ल्याङ्ग्वेजहरू पनि हामी बोल्छौँ होइन, अनि त्यही हो कल्चर सेयर हुन्छ अनि त्यही हो मान्छे चिनिन्छ।
लुगाहरू किन्ने भनेको अनि त्यसपछि सबै कुरा हाफ प्राइसमा पाइन्छ नि त नि, अनि अब हेरौँ घुम्छौँ अनि केही मन पऱ्यो भने अनि मन परेको कुराहरू लिन्छौँ। सबै डिफ्रेन्ट डिफ्रेन्ट कन्ट्रीको पिपलहरूसँग पनि मनाउनु पाइन्छ होइन। जे होस् नेपालमा चाहिँ मनाइँदैन थियो नि त नि क्रिसमस, अनि थाहा नै हुन्थेन क्रिसमस भन्ने के हो त्यतिलाई। अनि अब यता अब गिफ्टहरू एक्सचेन्ज गर्ने, त्यसरी रमाइलो गर्ने, पार्टी अर्गनाइज गर्ने, त्यसरी नै रमाइलो हुन्छ।
रमाइलै हुन्छ। अब यहाँको नर्मली पार्टीहरू भनेको अब त्यस्तै हो त, अनि खानेकुराहरू अब डिफ्रेन्ट स्टाइल सबैजना मिलेर खाइन्छ, स्टाफहरू सबैजना मिलेर, त्यही भनौँ रमाइलै हुन्छ।
कल्चरमा त अब आफ्नो अरू जुनै पनि एउटै हो होइन। अब नेपालमा दसैँ तिहार त्यो आफ्नो नेपालको मिस भइहाल्छ, एकदमै एकदम मिस गर्छु होइन। तर यहाँ क्रिसमस चाहिँ अब डिफ्रेन्ट छ, अब नेपालमा जस्तो त्यस्तो फेस्टिभल नहुने रहेछ। खोइ न अब आफ्नो कल्चर नभएर होला, अब त्यस्तो राम्रोसँग थाहा नभएको, म त फेरि नयाँ भएँ नि, खासै क्रिसमसको बारेमा पनि थाहा छैन।
जस मलाई चाहिँ आफ्नो फेस्टिभल, आफ्नो कल्चर, आफ्नो नेपालको कल्चरहरू नै प्यारो लाग्छ यहाँको भन्दा नि। जस मिस भइरहेको हुन्छ।
नेपालमा भइदिया भए चाहिँ अब दसैँ तिहार ठुलो मानिन्छ होइन। अब यता त दसैँ तिहार त्यस्तो मजाले मनाइन्न लाइक नेपालमा जस्तो। त्यही भएर क्रिसमसहरू चाहिँ मनाउनु पर्छ। लाइक यो अर्को कास्ट, यो अर्को रिलिजनको हो, धर्मको हो भनेर त्यस्तो चाहिँ हुनुहुन्न।
जस्तो देश त्यस्तै परिवेश भन्छ नि त। अब हाम्रो लागि अब दसैँ नै ठुलो हो होइन, अब हामीले त्यो बेला मनाउँछौँ। बट अब यहाँ आइसकेपछि अब डिफ्रेन्ट रिलिजन, अब सबैजना तपाईँले चिनेको अब हिन्दू नै हुँदैन, अब कति मान्छेहरू अब यहाँको मान्छेहरू पनि हुन्छ, सो क्रिस्चियन पनि छ। सो अब अरूहरूको लागि पनि बस भए पनि अब साथीको लागि भन्यो भने हामीले रमाइलो गरिदिनुपर्छ होइन। त्यही भएर अब त्यही हो, रमाइलो छ भनौँ न।
अब यहाँ बसेको नेपालीहरूलाई चाहिँ आफ्नो कामहरूबाट अलिक ब्रेक लिएर लाइक इन्भल्भ हुनु यस्तो प्रोग्रामतिर, अनि आफ्नो कल्चरहरू पनि ऊ हुन्छ, रिफ्लेक्ट हुन्छ। अनि त्यही हो, रमाइलो गर्नुहोस्, त्यही। अनि त्यसको लागि ह्याप्पी मेरी क्रिसमस।
अब सेलमा चाहिँ अब सेलको बेलामा चाहिँ अब सपिङ गर्न जाने भन्ने सोच बनाएको छौँ होइन। त्यतिखेर अब सस्तो पनि हुन्छ सबै कुरा होइन, त्यही हो, सपिङ गर्न जाने भन्ने सोच बनाएको छौँ, त्यही नै।
सबैलाई मेरी क्रिसमस, रमाइलो गर्नु, काममा मात्र ध्यान नदिनु, अलि एक दिन चाहिँ क्रिसमसको लागि पनि छुट्याउनु, त्यही हो।
क्रिसमसमा चाहिँ सायद काम पर्न सक्छ, काम गरिन्छ, किनभने अब डबल पेको कुरा नै आउँछ। हाम्रो लागि पे नै ठुलो कुरो हो जस्तो लाग्छ यो ठाउँमा होइन। अब डबल पे आउँछ, काम गर्नु पऱ्यो, 2 दिन गर्ने काम एक दिन गरे पनि पुग्छ होला। उहाँ आउँदा दसैँ तिहार मनाइन्थ्यो रमाइलो, अब यहाँ भयो भने एक दिन बिदा हुन्छ, त्यही हो रमाइलो गर्ने दसैँ तिहार। तर क्रिसमस अनि यहाँको यहीँ रमझम भएर होला सायद क्रिसमस पनि रमाइलो लाग्छ, आफ्नै चाडपर्व जस्तै लाग्छ।
चाहे नेपालमा रहौँ, चाहे अस्ट्रेलियामा वा अरू कतै, आजको मल्टिकल्चरल सोसाइटीमा सबै संस्कृति, धर्म र परम्पराको सम्मान गर्नु नै वर्तमानको मानिसको मूल दायित्व बनेको छ, वा भनौँ समाजको रूप रङमा ढल्ने एउटा प्रक्रिया पनि। त्यस्तैमा क्रिसमस, न्यू इयर जस्तो यो विदेशी पर्वले यहाँ रहेका नेपालीहरूलाई आफ्नो परिवारसँग मात्र नभई काममा, कलेजमा, युनिभर्सिटीमा चिनिएका विदेशी साथीहरू, प्रोफेसरहरू, इम्प्लोयरहरू र निकटतम व्यक्तिहरूसँग जोडिने, नयाँ कुरा सिक्ने र केही समयका लागि बिजी लाइफबाट ब्रेक लिने अवसर जुटाइदिएको आजको एपिसोडमा हेर्न पायौँ। यस्तै सांस्कृतिक गफहरू, मल्टिकल्चरल सोसाइटीको वर्तमान रूप, अस्ट्रेलियामा नेपाली समाजको अरू विभिन्न पाटोहरू समेट्दै यहाँहरू सामु फेरि आउनेछौँ। हेर्दै गर्नुहोस् फायर स्क्रिन टिभी।